पक्कै मेरो पबी 48.86 meter high ज्यू। अहिले चाहिँ यस्तो राम्रो, अहिले चाहिँ म यहाँनिर छु। पुरै मेरो छेउछाउमा चाहिँ होइन, मलाई पर्पल चाहिँ ब्लजम्सले चाहिँ मलाई एकदम नै अट्र्याक्ट गरिरहेको छ। Actually, I am the inspirational guide, motivational speaker, lifeline coach, lifeline champion. अहिले चाहिँ खास गरी भन्नुपर्दाखेरि चाहिँ म मेरो अफिसबाट चाहिँ एकछिन टिफिनको टाइममा चाहिँ म निस्किएको अवस्था हो। अनि हजुरहरूलाई चाहिँ थाहा छ, म चाहिँ अमेरिकन लाइफ इन्सुरेन्स मेट लाइफमा चाहिँ फाइनेन्सियल डक्टर, फाइनेन्सियल एडभाइजर, त्यसै गरेर चाहिँ field force, field representative, insurance awareness क्याम्पेनरको रूपमा चाहिँ आबद्ध छु। Not only that, service provider, facilitator है। हजुरलाई चाहिँ इन्सुरेन्सको बारेमा फेसिलिटेट गर्ने, हजुरलाई चाहिँ कुनै पनि खालको चाहिँ इन्सुरेन्स सम्बन्धी कुनै पनि खालको चाहिँ जानकारी लिनु हजुरलाई चाहिन्छ भने हजुरले चाहिँ 48.86 मिटर ज्यूसँग चाहिँ हजुरले कन्सल्ट गर्न सक्नुहुन्छ। मेरो सेलफोन नम्बर्स रहेको छ 9818352220 र मेरो जिमेल एड्रेस रहेको छ drdrpabi doctorpabi117@gmail.com हो है। हजुर नेपालभित्र, नेपाल बाहिर जहाँसुकै हुनुहुन्छ र हजुरलाई चाहिँ इन्सुरेन्सको बारेमा बुझ्न मन परिरहेको छ, इन्सुरेन्स गर्नु परिरहेको छ भने हजुरले चाहिँ त्यो गर्न सक्नुहुन्छ होइन। अब मैले चाहिँ हजुरहरूको लागि चाहिँ यसरी चाहिँ यो भिजुअल चाहिँ प्रिपेयर गरिरहेको छु है। अब यसो हेर्नुहोस् न, क्या मजा आइरहेछ कि, क्या मजा आइरहेछ। अनि म चाहिँ खास गरी भन्यो भने म आफै रमाउने मान्छे हो है, लिटरली म आफै रमाउने मान्छे हो। अनि हजुरहरूसँग चाहिँ यसरी कुरा गर्दाखेरि झनै मलाई चाहिँ फिलिङ सो गुड। अनि हजुरहरूलाई के भन्न चाहन्छु भने म सधैँ हजुरहरूसँग चाहिँ जीवन र जगतको विषयमा कुराकानी गर्छु है। जीवन भन्ने कुरा चाहिँ मेरो हजुर एकदम नै उत्सव हो होइन। जीवनलाई चाहिँ हामीहरूले चाहिँ, जिन्दगीलाई चाहिँ हामीले उत्सवको रूपमा चाहिँ लिनुपर्छ। अनि म चाहिँ एकदम नै एकदमै रमाइलो गरिरहेको छु। खास गरी भन्यो भने आज चाहिँ मलाई प्रेसर पोइन्ट्सहरू धेरै छ, धेरै नै प्रेसर पोइन्ट्सहरू छ। र पनि त्यो प्रेसर पोइन्ट्सको बावजुद पनि म हजुरसँग चाहिँ यसरी आनन्दले चाहिँ कुराकानी गर्दैछु। फिल्ड रिप्रेजेन्टेटिभ, फिल्ड फोर्स भइसकेपछि of course there are lot of schedules to be dealt with, there are lot of objections to be handled with, but still I'm over here right now enjoying the moment है। म चाहिँ यसरी इन्जोय गरिरहेको छु अनि एकदम धेरै रमाइलो भइरहेछ है। अब हजुरले मेरो फर्मल ड्रेसमै देखिरहेको छ, because म चाहिँ यहाँनिर अब या म अफिसबाट सिधै नै एकछिन टाइम निकालेर आएको हो नि त। त्यस कारणले गर्दाखेरि एकदम नै आनन्दको फिल भइरहेछ, रमाइलो भइरहेछ है। भाइ बहिनी हुनुहुन्छ, म त पुगेर आउँछु हस्। उतापट्टि पनि धेरै छ, तर त्यो उतापट्टि के छ भने घाम लागिरहेको छ, घाम लागिरहेको छ। अनि घाम लागिरहेको अवस्था छ। अनि म चाहिँ यसरी आइरहेको छु। अनि मेरो कपाल चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने बेला भइरहेको छ, भ्याइरहेको छैन मैले। अब समय निकालेर चाहिँ भ्याएर मेरो चाहिँ अब मैले के सोचिरहेको छु भने मैले चाहिँ अब पर्मानेन्ट कर्ली गर्छु भनेर सोचिरहेको छु। मेरो कपाललाई चाहिँ पर्मानेन्ट कर्ली गर्छु। अनि पर्मानेन्ट कर्ली गरेपछि मलाई ब्याक टु ब्याक पार्लर पनि जाने कुरा भएन नि त होइन। त्यस कारणले गर्दाखेरि है, यस्तो धेरै लामो छ कि मेरो कपाल, यस्तो धेरै काट्नै मन लाग्दैन, अनि काट्नै मन लाग्दैन क्या। जिन्दगी भनेकै उत्सव हो है साथीहरू।